नेताहरूलाई अझै भ्रष्टाचारीहरूलाई प्रोत्साहन गर्नको लागि आएको छ र आफ्नो मान्छेहरूलाई संवैधानिक परिषदबाट संवैधानिक निकायहरूमा लगेर देशमा अझ अन्यल र अनियमितता र भ्रष्टाचार गर्नको लागि यो कानुन बन्दैछ। यो भिजिट भिजामा जुन नेपाली जनतालाई विदेश पठाउने क्रममा दिनको 50 लाख रुपियाँ गृह मन्त्रालयमा गएको छ भन्ने कुरा छानबिन हुँदैछ र त्यो भ्रष्टाचारमा मुद्दा चलिरहेको छ। त्यो विषयमा हामीले के भनेको छौँ भने संसदीय छानबिन समिति बनाउनु पर्यो। जुन निकायलाई भ्रष्टाचार गरेको आरोप लगाएको छ त्यही निकायलाई छानबिन गर्ने जिम्मा दिएको छ। यो कतिको जायज होला भन्ने कुरालाई हामीले रोक्न खोजेको छौँ। तर झन्झन भ्रष्टाचार मौलाउने परिस्थिति छ। कर्मचारीहरूले झन्झन नेताहरूको चाप्लुसी गर्नुपर्ने आवश्यकता छ। जघन्य अपराधहरूलाई आम माफी गर्न मिल्दैन भनेर संविधानमा प्रष्टै लेखेको छ। त्यो कुरालाई पनि नेताहरूको चित्त नबुझेर अब खुनीहरूलाई, हत्याराहरूलाई, स्मगलरहरूलाई, भ्रष्टाचारीहरूलाई कसरी छुटाउने हाम्रो मान्छेहरूलाई भन्ने ठुलो पिर उहाँहरूलाई परेपछि यस्तो विधेयक ल्याउन प्रयास गरेको हो उहाँहरूले। यो विधेयकलाई पास हुन दिन हुँदैन। आम जनतै यसमा उठ्नुपर्छ। हामीले भनेर मात्रै हुँदैन। त्यो सांसद अन्धो र बहिरो भएको छ। आज कति दिनबाट हामीले महिनौबाट बहिष्कार गरिरहेको छौँ, विरोध गरिरहेको छौँ। दुईटा विपक्षी पार्टीहरूले कहिले रोस्टम घेर्ने, कहिले बहिष्कार गर्ने क्रममा हामी अगाडि बढेको छौँ, तर त्यहाँ सुनवाई भइरहेको छैन। मनपरी रूपले बजेट पास भयो र ऐनहरू बन्ने क्रममा अगाडि बढेका छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी र सबै राष्ट्रवादी, राजावादी र सङ्घीयता विरोधी र धर्मनिरपेक्षता विरोधीले के भन्दैछन् भने यो देशमा सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य चाहिन्छ। हिन्दू अधिराज्य भनेको राजा सहितको प्रजातन्त्र। त्यो भन्दा भन्दै तपाईँहरू मिडिया मार्फत म प्रश्न भन्न चाहन्छु भने हामीले खोजेको संवैधानिक राजा, कन्स्टिट्युसनल मोनार्की, नेपाली जनताको छोरा र छोरीले राजनीति गर्ने हो। राजसंस्थालाई हामीले राजनीतिमा तान्न खोजेको होइन। भ्रष्टाचारको अन्त कडा से कडा, उनलाई उन्मुक्ति दिने भन्दा कडा से कडा सजाय दिने हो र देशलाई सुशासनमा लग्ने हो। यो राजनीतिबाट कर्मचारीहरूलाई अलग राख्ने हो, शिक्षकहरूलाई अलग राख्ने हो। यो देशमा कर्मचारीले राजनीति गरेर यो देशमा भ्रष्टाचार पनि मौलाएको हो, यो अनियमितता पनि मौलाएको छ। यो गणतन्त्र मजाक भएको छ, नेताहरूको पेवा भएको छ, देशको र जनताको हितमा छैन यो संहिता र गणतन्त्र भन्दै हामी चिच्याउँदै चिच्याउँदै अहिलेसम्म आएको छौँ। जनताले बल्ल बल्ल सुन्ने कान ठाठारो पारेको हामीले अनुभव गरेको छौँ। नेपाली जनताको भविष्य यो गणतन्त्रले समाप्त पारेको छ। अहिले पनि नेपाली जनता यही गणतन्त्र र यो गणतन्त्र चलाउने पात्रहरूलाई विश्वास गर्यो भने देश कहाँ पुग्ने हो तपाईँहरूले आफै विचार गर्नुपर्छ। जनता जनता होइन, जनता हाम्रो कब्जामा छ, हाम्रो रैती भइसकेका छन्। पार्टीको कार्यकर्ताहरूलाई जसरी रैती बनाएको छ नि नेताहरूले, त्यस्तै जनतालाई रैती बनाएर बसिरहेको उनलाई भाम भएको छ। तर त्यस्तो होइन, नेपाली जनता पटक पटक उठेको छन् र फेरि नेपाली जनता उठ्ने बेला भइसकेको छ। यो गणतन्त्र, यो संहिता सफल भएको छैन। आज नेपालीहरूको भविष्य र भाग्य के भएको छ? यो राज्य सुचारू रूपले चल्न सकिराखेको छैन। त्यसकारणले नेपाली जनतालाई मेरो विनम्र अनुरोध छ, अब उठ्नुहोस्, बेला भइसक्यो। अगुवाई राष्ट्रिय प्रजातन्त्र पार्टी, राजावादी, राष्ट्रवादी, हिन्दूवादी र सनातन धर्म सापेक्ष यो देशमा चाहिने भन्ने सबै भ्रष्टाचार विरोधीहरू एउटा खेमामा उभिएर, एउटा प्लेटफर्ममा उभिएर आन्दोलनको आह्वान गरेको छन्। नेपाली जनताले साथ दिन पर्यो र यो डरलाग्दो, घिनलाग्दो र एकदमै देशलाई पछाडि लग्ने अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि नेपाली जनता उठ्नुपर्छ र हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, अहिंसाबाट लाई लिएर हुन्छ, सत्याग्रहबाट हुन्छ। हामी शान्तिपूर्ण रूपले आन्दोलन गर्दाखेरि हेर्नुहोस् तीन कुरेमा के गरे। चैतमा शान्तिपूर्ण रूपले हामी आएको थियौँ, कसैले बारुद, गोला, खुक्री, तरवार, हत्या, लट्ठी लिएर आएको थियो। राज्यको अनावश्यक दमनको कारणले जनता भट्केर आगो लागि जनता नियन्त्रणभन्दा बाहिर गएर केही घटनाहरू भयो र राजावादी राष्ट्रवादीलाई दबाउनको लागि हामी त त्यहाँ सहभागी हुन आएको थियौँ, भाषण गर्न आएको थियौँ। हामीलाई जघन्य अपराध जस्ता मुद्दा लगाएर हाम्रो आवाजलाई दमन गर्ने प्रयास यो राज्यले गरिरहेको छ।
संवैधानिक परिषद भनेको देशलाई, मुलुकलाई लाइनमा राख्न, देशको हितमा गर्ने संवैधानिक संस्थाहरूको नियुक्तिको लागि यो बनाएको संस्था हो। त्यो संविधानविदहरूले बहुमतसित नियुक्ति हुनुपर्छ भन्ने कुरा अत्यन्तै उत्तम छ र यसलाई दुईजनाको निर्णय गरिदिँदाखेरि संविधानको मर्म र बनाउने व्यक्तिहरूको चाहनाको विपरीत हुनेछ। यसको विषयमा हामी सांसदहरू मात्रै होइन, सांसदहरूले अहिले भर्खरै नेताजीले भन्नुभयो र ऋषिजीले पनि भन्नुभयो, सांसदहरूले बोलेर चिच्याएर कोहीले सुन्नेवाला छैन। अहिलेको परिस्थितिमा दुईटा ठुला दल मिलेर सरकार बनाएको छन्, दुईटाको नेताको बिचमा जुन सहमति हुन्छ त्यसैलाई सबै उहाँका दलका नेताहरूले लाल मोहर लगाउनुपर्छ, छप्पा लगाउनुपर्छ र त्यो बिस्तारै ऐन बनेर जाने प्रक्रियामा लाग्छ र बन्छ पनि। यसले ठुलो घाटा प्रजातन्त्रलाई भएको छ। र अर्को कुरा जुन भन्नुभयो कि आम माफीको कुरालाई केही जघन्य अपराधहरूलाई आम माफी गर्न मिल्दैन भनेर संविधानमा प्रष्टै लेखेको छ। त्यो कुरालाई पनि नेताहरूको चित्त नबुझेर अब खुनीहरूलाई, हत्याराहरूलाई, स्मगलरहरूलाई, भ्रष्टाचारीहरूलाई कसरी छुटाउने हाम्रो मान्छेहरूलाई भन्ने ठुलो पिर उहाँहरूलाई परेपछि यस्तो विधेयक ल्याउन प्रयास गरेको हो उहाँहरूले। यो विधेयकलाई पास हुन दिन हुँदैन। आम जनतै यसमा उठ्नुपर्छ, हामीले भनेर मात्रै हुँदैन। त्यो सांसद अन्धो र बहिरो भएको छ। आज कति दिनबाट हामीले महिनौबाट बहिष्कार गरिरहेको छौँ, विरोध गरिरहेको छौँ। दुईटा विपक्षी पार्टीहरूले कहिले रोस्टम घेर्ने, कहिले बहिष्कार गर्ने क्रममा हामी अगाडि बढेको छौँ, तर त्यहाँ सुनवाई भइरहेको छैन। मनपरी रूपले बजेट पास भयो र ऐनहरू बन्ने क्रममा अगाडि बढेका छन्। मैले यो मनपरी भनेको त्यसै भनेको छैन, यहाँहरूलाई सबैलाई अवगत छ त्यो कुलिङ पिरियड कसरी आयो। सम्पूर्ण जनता र मूल्य र मान्यता, देशी विदेशी मूल्य र मान्यतामा कर्मचारीहरूलाई कुलिङ पिरियड राख्न जरुरी छ, नत्र झन्झन भ्रष्टाचार मौलाउने परिस्थिति छ। कर्मचारीहरूले झन्झन नेताहरूको चाप्लुसी गर्नुपर्ने आवश्यकता छ। र यहाँ पनि नेपालमा कस्तो पनि देखियो भने कार्य अवधि कर्मचारीहरूको सचिवहरूको नसिद्धिँदै उहाँ कसैको एम्बेसडरमा, कसैको युएनमा नियुक्ति भएको हामीले देखेको छौँ। यो के ठिक हो? अनि कर्मचारीले त्यस्तो नियुक्ति आफ्नो कार्यकाल सिद्धिएपछि, आफ्नो रिटायरमेन्ट भइसकेपछि त्यस्तो नियुक्ति लिनको लागि नेताले राम्रो नराम्रो जे भन्दा पनि गर्नुपर्ने बाध्यता सृजना हुने स्थिति छ। त्यो बाध्यता सृजना हुने स्थितिलाई रोक्नको लागि यो कुलिङ पिरियड आएको थियो र त्यसलाई पनि घुमाउँदो पाराले लुकाएर संसदमा लगेर के दशा भएको छ देशको। मित्रहरू, यो गणतन्त्र मजाक भएको छ, नेताहरूको पेवा भएको छ, देशको र जनताको हितमा छैन यो संहिता र गणतन्त्र भन्दै हामी चिच्याउँदै चिच्याउँदै अहिलेसम्म आएको छौँ। जनताले बल्ल बल्ल सुन्ने कान ठाठारो पारेको हामीले अनुभव गरेको छौँ। र त्यो क्रममा नेताहरू सिकेको छैनन्, सबक सिकेका छैनन्, यस्ता यस्ता विधेयक ल्याउने प्रयास गरिरहेको छन्। भनेपछि उहाँहरू केमा ढुक्क छन् भने जनता जनता होइन, जनता हाम्रो कब्जामा छ, हाम्रो रैती भइसकेका छन्। पार्टीको कार्यकर्ताहरूलाई जसरी रैती बनाएको छन् यी नेताहरूले, त्यस्तै जनतालाई रैती बनाएर बसिरहेको उनलाई भाम भएको छ। तर त्यस्तो होइन, नेपाली जनता पटक पटक उठेको छन् र फेरि नेपाली जनता उठ्ने बेला भइसकेको छ। यो गणतन्त्र, यो संहिता सफल भएको छैन। आज नेपालीहरूको भविष्य र भाग्य के भएको छ? भर्खरै नेताजीले भन्नुभयो, हामी 12 क्लास पढ्ने बित्तिकै हाम्रो बालबालिकाहरू कुन चाहिने देशमा गएर नोकर बन्ने भन्ने बाहेक अर्को उपाय छैन। आमा बाउलाई पैसा जुटाउने, आफ्नो केटाकेटीहरूलाई अर्काको एयरपोर्टमा बाथरुम सफा गर्ने, अर्काको ऊँट चढाउने अथवा अर्काको देशको चाहिने ठुल्ठुला बिल्डिङमा काम गरेर एक्सिडेन्ट भएर डब्बामा बन्द भएर आउने बाहेक नेपाली जनताको भविष्य यो गणतन्त्रले समाप्त पारेको छ। अहिले पनि नेपाली जनता यही गणतन्त्र र यो गणतन्त्र चलाउने पात्रहरूलाई विश्वास गर्यो भने देश कहाँ पुग्ने हो तपाईहरूले आफै विचार गर्नुपर्छ।
हामी के भन्दैछौँ, यही अवसर लिएर मैले 2 मिनट अरू समय भन्दैछु। अब विरोध त गरिनी मैले यो गणतन्त्र र सङ्घीयताको, तर राष्ट्रिय प्रजातन्त्र पार्टी र सबै राष्ट्रवादी, राजावादी र सङ्घीयता विरोधी र धर्मनिरपेक्षता विरोधीले के भन्दैछन् भने यो देशमा सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य चाहिन्छ। हिन्दू अधिराज्य भनेको राजा सहितको प्रजातन्त्र। त्यो भन्दा भन्दै तपाईहरू मिडिया मार्फत म प्रश्न भन्न चाहन्छु भने हामीले खोजेको संवैधानिक राजा, कन्स्टिट्युसनल मोनार्की, नेपाली जनताको छोरा र छोरीले राजनीति गर्ने हो। राजसंस्थालाई हामीले राजनीतिमा तान्न खोजेको होइन। भ्रष्टाचारको अन्त कडा से कडा, उनलाई उन्मुक्ति दिने भन्दा कडा से कडा सजाय दिने हो र देशलाई सुशासनमा लग्ने हो। यो राजनीतिबाट कर्मचारीहरूलाई अलग राख्ने हो, शिक्षकहरूलाई अलग राख्ने हो। यो देशमा कर्मचारीले राजनीति गरेर यो देशमा भ्रष्टाचार पनि मौलाएको हो, यो अनियमितता पनि मौलाएको छ र किसानहरूलाई एउटा मल खादको एउटा फ्याक्ट्री हामीले बनाउन सकेको छैनौँ। हरेक वर्ष चाहे त्यो खरिफमा होस् चाहे रबीमा होस्, हामी अहिले पनि, अहिले भर्खर मलाई एउटा सन्देश आयो कि 400 बोरा खाद आएको थियो, त्यहाँ मारपिट भइरहेछ नेपालगञ्जमा किसानहरूको बिचमा। यस्तो परिस्थितिमा यो राज्य यो नेताहरूलाई लाजै नभएर चलाइरहेको छन्। एउटा मल खादको फ्याक्ट्री बनाउन सकेको छैनौँ हामीले। हामीले उन्नति प्रगति होइन, देशलाई झन्झन पछाडि लग्दैछौँ। कुनै पनि व्यवसाय फस्टायो भने चाहे त्यो सुन चाँदीका लिनुहोस् चाहे अरू व्यवसाय लिनुहोस्, राज्यले नसक्दो कर लगाउने, त्यहाँपछि जनताले, कार्यकर्ताले, जनताले र त्यो व्यवसायले आन्दोलन गर्ने अनि राज्य फिर्ता हुने। यो के गर्न खोजेको हो? हाम्रो पर्यटन लिनुहोस्, जलस्रोत लिनुहोस्, हाम्रो व्यापार लिनुहोस्, सबै बिस्तारै बिस्तारै अन्यलको स्थितिमा गइरहेको छ। यो राज्य सुचारू रूपले चल्न सकिराखेको छैन। त्यसकारणले नेपाली जनतालाई मेरो विनम्र अनुरोध छ, अब उठ्नुहोस्, बेला भइसक्यो। अगुवाई राष्ट्रिय प्रजातन्त्र पार्टी, राजावादी, राष्ट्रवादी, हिन्दूवादी र सनातन धर्म सापेक्ष यो देशमा चाहिने भन्ने सबै भ्रष्टाचार विरोधीहरू एउटा खेमामा उभिएर, एउटा प्लेटफर्ममा उभिएर आन्दोलनको आह्वान गरेको छन्। नेपाली जनताले साथ दिन पर्यो र यो डरलाग्दो, घिनलाग्दो र एकदमै देशलाई पछाडि लग्ने अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि नेपाली जनता उठ्नुपर्छ र हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, अहिंसाबाट लाई लिएर हुन्छ, सत्याग्रहबाट हुन्छ। हामी शान्तिपूर्ण रूपले आन्दोलन गर्दाखेरि हेर्नुहोस् तीन कुरेमा के गरे। चैतमा शान्तिपूर्ण रूपले हामी आएको थियौँ, कसैले बारुद, गोला, खुक्री, तरवार, हत्या, लट्ठी लिएर आएको थियो। राज्यको अनावश्यक दमनको कारणले जनता भट्केर आग लागि जनता नियन्त्रणभन्दा बाहिर गएर केही घटनाहरू भयो र राजावादी राष्ट्रवादीलाई दबाउनको लागि हामी त त्यहाँ सहभागी हुन आएको थियौँ, भाषण गर्न आएको थियौँ। हामीलाई जघन्य अपराध जस्ता मुद्दा लगाएर हाम्रो आवाजलाई दमन गर्ने प्रयास यो राज्यले गरिरहेको छ। त्यसमा नेपाली जनता सचेत हुन पर्यो र सामान्य अदालतले र न्यायाधीशहरूले यो कुरालाई राम्रैसित बुझ्नु भएको छन् भन्ने हामीले विश्वास लिएको छौँ र यसमा न्याय पाउँछौँ भन्ने हामीले विश्वास लिएको छौँ। मित्रहरू, यो दुईटा विधेयक संविधानलाई मिच्नको लागि, नेताहरूलाई अझै भ्रष्टाचारीहरूलाई प्रोत्साहन गर्नको लागि आएको छ र आफ्नो मान्छेहरूलाई संवैधानिक परिषदबाट संवैधानिक निकायहरूमा लगेर देशमा अझ अन्यल र अनियमितता र भ्रष्टाचार गर्नको लागि यो कानुन बन्दैछ। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले घोर विरोध गर्छ र साथमा जनताले पनि यसको विरोध गर्छ भन्ने विश्वास लिएको छु। म धेरै लामो समय लिन चाहन्न।
एउटा प्रश्न तपाईँलाई,
सबैलाई नमस्कार, सबैलाई धन्यवाद। ल प्रश्न गर्नुहोस्।
एउटा प्रश्न जस्तो नि तपाईँ निर्वाचित सांसद पनि हुनुहुन्छ, एकातिर व्यवस्था विरोधी पनि अर्कोतिर सांसद पनि हुनुहुन्छ। जस्तो तपाईँले अहिले भर्खरै भन्नुभयो हामी लामो समयदेखि संसद अवरुद्ध गर्दै आएछौँ भन्नुभयो होइन, तपाईँलाई जिताएर पठाउने तपाईँका निर्वाचन क्षेत्रका जनताले त्यहाँ संसदमा तपाईँलाई हाजिर लगाउनु अनि बन्द गरेर बाहिर बस्नु मात्रै भनेको थियो कि अरू केही काम पनि गर्नु भनेर पठाएको थियो?
तपाईँको प्रश्नको म यसरी जवाब दिन्छु कि हामीले सदनमा भएको जुन व्यतिथि थियो र देशमा भएको व्यतिथिको विषयमा हामीले बोलै छौँ। हाम्रो विरोध भनेको यो भिजिट भिजामा जुन नेपाली जनतालाई विदेश पठाउने क्रममा दिनको 50 लाख रुपियाँ गृह मन्त्रालयमा गएको छ भन्ने कुरा छानबिन हुँदैछ र त्यो भ्रष्टाचारमा मुद्दा चलिरहेको छ, त्यो विषयमा हामीले के भनेको छौँ भने सांसदीय छानबिन समिति बनाउनु पर्यो।
जुन निकायलाई भ्रष्टाचार गरेको आरोप लगाएको छ त्यही निकायलाई छानबिन गर्ने जिम्मा दिएको छ। यो कतिको जायज होला भन्ने कुरालाई हामीले रोक्न खोजेको छौँ र हामी निष्पक्ष छानबिन समिति बनोस् भनेर हामीले विरोध गरेको। यो एकछिन, यो बहिष्कार भनेको पनि एक किसिमको विरोध। जब तपाईँको स्वर सुनिँदैन, तपाईँको आवाजलाई लिँदैन, सभामुखले वास्ता गर्दैन, यसको जवाब, यसको निर्कोल गर्ने प्रयास गर्दैन, सहमतिमा ल्याउन खोज्दैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोधको स्वरूप हामीले बहिष्कार गरेको। ल भन्नुहोस्।
संसदीय छानबिन समिति त बनाएछ हो एउटा, त्यसलाई तपाईँले अस्वीकार गर्नुभयो। तपाईँले चाहेको संसदीय छानबिन समिति चाहिँ कस्तो हो?
मैले अघि नै यहाँलाई भनिहालेँ नि, जसले यो काण्ड गराएको छ सरकारै यसमा दोषी छ। बाहिरको मान्छेले आएर नेपाली जनताको भिजिट भिजा बनाइदिएको होइन मित्र, त्यही भित्र बसेको कर्मचारीहरूले भिजिट भिजामा भ्रष्टाचार गरेको र त्यही निकायलाई छानबिन गर्न दिएपछि त्यो निष्पक्ष छानबिन होला, कहिले विश्वास गर्न सकिन्छ? हामीले संसदीय छानबिन समिति, सांसदहरूको समिति बनाएर निष्पक्ष छानबिन समिति होस्, दोषी छन् भने जेलमा जाओस्, दोषी छैन भने रिहा पाओस् भन्ने हाम्रो विरोध।
अब अहिले ल्याउन लागेको विधेयकमा तपाईँको राप्रपाको भूमिका के हुन्छ भन्नु?
अब यो दुईटा विरोधमा पनि हाम्रो, अब मलाई सोध्नुहुन्छ भने राप्रपाको संसदीय समितिभित्र यसको छलफल हुन्छ, हामीले एउटा निर्कोलमा पुगौँला। तर व्यक्तिगत रूपले धवल शमशेरलाई सोध्नुहुन्छ भने घोर आपत्ति र विरोधका यो विषय हुन्, नेपाली जनताले यसलाई रोक्नको लागि साथ दिनुपर्छ भन्ने म नेपाली जनतालाई तपाईँहरू मार्फत आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद। अब यसपछि नेकपा माओवादी केन्द्रका नेता एवं सांसद हितबहादुर तामाङज्यूलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्न चाहन्छु।